नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको old question solution, model question सेटको सोलुसन, कन्सेप्ट बेस्ड क्वेसनको सोलुसन, च्याप्टरै पछिका क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। तपाईहरुले त्यहाँबाट भिडियो हेरेर आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो एक्जामलाई राम्रो गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानलाई बढाउन सक्नुहुन्छ, फराकिलो बनाउन सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। त्यस्तै तपाईहरुले टिकटकमा पनि र भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ, त्यसमा जोइन हुनुहोला। त्यहाँ भएका विभिन्न चाहिँ भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ, जुन तपाईका लागि फाइदाकारी साबित हुनेछ। र आज चाहिँ हामी अब कक्षा 7 को नेपाली विषयको यो पाठ 14 काली गण्डकीको किनारै किनार भन्ने यो नियात्रा पढ्न गइरहेका छौँ है। नियात्रा, यो नियात्रा निकै लामो छ, त्यही भएर यसको अभ्यासको खण्ड जुन शब्द भण्डार अनि बोध र अभिव्यक्तिको प्रश्न उत्तरको खण्ड चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। आज चाहिँ हामी यो काली गण्डकीको किनारै किनार भन्ने नियात्रा चाहिँ पढ्नेछौँ। अब पहिला बुझौँ कि यो नियात्रा भनेको के हो त, हैन। अब हेर्नु, तपाईहरू कुनै ठाउँमा घुम्न जानुहुन्छ होला, हैन, अथवा भनौँ यात्रामा जानुहुन्छ होला। हो, त्यस्तो यात्राको वर्णन गरेर एउटा कथात्मक शैलीमा लेखिएको जुन सृजनात्मक कला छ त्यसलाई नै नियात्रा भनेर भनिन्छ है। अब यसलाई चाहिँ खासमा यात्रा निबन्ध भनेर पनि कतै कहीँ कतै भन्ने गरेको पाइन्छ। र यात्राको क्रममा तपाईँले कुनै ठाउँ घुम्न जाँदाखेरि त्यहाँ तपाईँले देख्नुभएको, त्यहाँ भोग्नुभएको विभिन्न दृश्यहरू हुन्छन्, विभिन्न घटनाहरू हुन्छन्, अनुभवहरू हुन्छन्। हो, त्यसलाई चाहिँ साहित्यिक शैलीमा वर्णन गरेर यो नियात्रा चाहिँ लेख्ने गरिन्छ है। सामान्यतया यो नियात्रा चाहिँ भूतकालमा लेख्ने गरिन्छ, किनकि यो त तपाईँले घुमिसकेर आएपछि लेख्नुहुन्छ नि त, त्यही भएर यसलाई चाहिँ भूतकालमा लेख्ने गरिन्छ। भूतकालका क्रियापदहरू यसमा प्रयोग गरिन्छ, तर कहिलेकाहीँ सन्दर्भ अनुसार चाहिँ वर्तमानकालको क्रियापदहरू पनि यसमा प्रयोग गरेका हुन्छ है। र नियात्रा लेख्नुभन्दा अगाडि तपाईँले यात्रामा भोगेका, देखेका कुराहरूलाई, विषयवस्तुहरूलाई आफ्नो कपीमा, हैन, टिप्नुपर्छ सुरुमा है, त्यहाँका विषयवस्तुहरूलाई टिप्नुपर्छ। र यात्राको क्रममा भएका रमाइला घटना, नरमाइला घटना, वो सबै खालको अवस्था जस्तो छ त्यस्तै रूपमा तपाईँहरूले यो नियात्रामा उतार्नुपर्छ। अब नियात्रामा चाहिँ अथवा भनौँ न तपाईँहरूले जुन घुम्ने क्रममा त्यो जुन ठाउँमा घुम्नुभयो त्यहाँ सम्बन्धित क्षेत्रको चाहिँ सामाजिक, सांस्कृतिक, भौगोलिक, प्राकृतिक जस्ता पनि अवस्थाहरू छन्, त्यो सबै अवस्थाहरूको जानकारी दिनुपर्छ। र पाठकलाई पनि, जो पढ्ने मान्छे छन् ती पाठकलाई पनि आफू पनि लेखकसँगै यात्रा गरिरहेको छु भन्ने अनुभूति दिलाउने खाले गरी तपाईँहरूले यो नियात्रा चाहिँ लेख्नुपर्ने हुन्छ है। अब तपाईँले पनि आफ्नो जीवनमा धेरै ठाउँ घुम्नुभयो होला, धेरै ठाउँ यात्रा गर्नुभयो होला, लामो दूरी अथवा छोटो दूरीको कुनै न कुनै त यात्रा गर्नुभएको होला। हो, यही सन्दर्भमा चाहिँ यो काली गण्डकीको किनारै किनार भन्ने शीर्षकमा एउटा नियात्रा लेखिएको छ। नेपालको गण्डकी प्रदेशमा पर्ने यो मुक्तिनाथ क्षेत्रको चाहिँ भ्रमणको बारेमा हो है यो नियात्रा। त्यसो भए अब हामी सुरु गरौँ काली गण्डकीको किनारै किनार नियात्रा। सायद अनुभव, शिक्षा र मनोरञ्जन यी तिनै कुरा एकै पटकको एउटै यात्रामा उपलब्ध हुने भएकाले होला यात्रा गर्ने रहर सबैलाई हुन्छ। यात्राबाट हुने यिनै उपलब्धिमा लोभिएर होला मलाई पनि प्राकृतिक सौन्दर्यले सजिएका रमणीय स्थलको यात्रा गर्न निकै मन लाग्छ। यसैले यात्राको अवसर आउँदा प्राय म सहभागी भएकै हुन्छु। अझ त्यसमा पनि आफूले मन पराएको ठाउँको यात्रा त मैले गरेकै हुन्छु। यस्तै आफ्नै चाहना बमोजिम आयोजना गरिएका यात्रामध्ये धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्यको दृश्यावलोकनका दृष्टिले अविस्मरणीय र रोचक यात्रा थियो काली गण्डकीको किनारै किनारको यात्रा। धेरै पहिले राष्ट्रकवि माधव घिमिरेको काली गण्डकी शीर्षकको कविता पढेको थिएँ। त्यही समयदेखि मलाई ज्योतिको दिव्यधाम र प्रकृतिको सुन्दर क्रीडास्थलका रूपमा रहेको मुक्तिनाथको यात्रा र दर्शन गर्ने रहर जागेको थियो। त्यही रहरलाई पुरा गर्न म र मेरा आफन्तजनले 2076 सालको जेठ महिनामा सम्पन्न गरेको 5 दिने यात्रा थियो त्यो। जेठ 19 गतेको मिरमिरे उज्यालोसँगै हाम्रो यात्रा सुरु भयो। भक्तपुरको सूर्यविनायकबाट हामी दुई र काठमाडौँको चाबेलबाट 5 जना समेत जम्मा 7 जनालाई बोकेर हाम्रो गाडी थानकोट हुँदै अघि बढ्यो। त्रिशुली र मर्स्याङ्दीको किनारै किनार कैयौँ नागबेली घुम्ती पार गर्दै हाम्रो गाडी निरन्तर दौडिरह्यो। तनहुँको डुम्रेमा पुग्दा पेटले आहारा मागे जस्तो प्रतीत भएपछि हामी एउटा होटेलमा खाना खान पस्यौँ। खानापछि केही समय सुस्ताएर हामी पुनः हरिया डाँडापाखा, रमणीय खेतबारी र आकर्षक गाउँबस्तीको सौन्दर्यपान गर्दै पोखरातर्फ लाग्यौँ। त्यस दिन कम्तीमा म्याग्दीको तातोपानी पुग्ने लक्ष्य राखेर हामी अघि बढ्यौँ। गाडीमा घन्केको सुमधुर सङ्गीत र बेला बेलामा हामीबीच हुने रमाइला कुराकानीले गर्दा यात्रा निकै रोचक बनेको थियो। रसिक प्रकृतिका चालकको उन्मुक्त हाँसो त मेरो स्मृतिपटमा अझै ताजा छ। पोखराबाट बेनीसम्म त हामी उज्यालैमा पुग्यौँ। मलाई बेनीमा पुगेपछि बेनीको बजार जता माया उतै छ नजर भन्ने प्रसिद्ध लोकगीत गुनगुनाउन मन लाग्यो। म्याग्दीको सदरमुकाम बेनी बजार निकै रमाइलो ठाउँ रहेछ। त्यहाँ चिया खाएपछि वरिपरिका दृश्यलाई आँखाभरि सजाउँदै गोधुली साँझसँगै हामी अघि बढ्यौँ। घना अन्धकारले राज गर्न थालेपछि केवल काली गण्डकी सुसाएको आवाज मात्र कानमा गुन्जिरह्यो। ग्राभेल गरेको बाटामा गुडिरहेको गाडी दायाँ र बायाँ ढल्कँदा हामीलाई गाडीमै पिङ खेलेको अनुभव हुन्थ्यो। यही नौलो अनुभव छताछुल्ल भएर गलल्ल हाँसोमा परिणत हुँदा त अझ छुट्टै मजा आउँथ्यो। यसरी बाटोसँग मितेरी गाँस्दै र रमाउँदै रातको 9 बजेतिर हामी तातोपानी पुग्यौँ। त्यहाँ पुग्न त पुग्यौँ, तर होटेलको प्रबन्ध नगरेकाले केही दुःख पनि पायौँ। बल्ल बल्ल एउटा होटेलमा कोठा लिई खानाको व्यवस्था गरेर हामी तातो पानीमा नुहाउन भनी टर्च बालेर कुण्डतिर झऱ्यौँ। हामीले निर्धारित शुल्क तिरेर तातो पानीमा डुबुल्की मार्यौँ। लामो यात्राका कारण लखतरान भएको शरीरले दिव्य आनन्दको अनुभव गरिरहेको थियो। पहिलेको भन्दा केही फुर्तिलो शरीर लिएर हामी होटलमा फर्क्यौँ र खानपिन गरेर सुत्ने यत्न गर्नतिर लाग्यौँ। एकनासले सुसाइरहेको काली गण्डकीको आवाज निरन्तर कानमा गुन्जिरहँदा मलाई धेरै बेरसम्म निद्रा लागेन। झ्याल खोलेर केही देखिन्छ कि भनेर बाहिर हेरेँ, केवल घना अन्धकार मात्र देखेँ। काली गण्डकीको सुसाइमा आफूलाई समाहित गरे। निकै मिठो अनुभूति भयो र सुत्ने प्रयत्नमा केही प्रहर बिताएँ। दोस्रो दिन हामी बिहानको नित्यकर्म सकेर मिरमिरे उज्यालोसँगै चराको चिरबिरमा रम्दैछ नबज्दै गाडी चढ्यौँ। काली गण्डकीको प्रवाहलाई निहाल्दै हामी केही बेरमै घासा हुँदै 7 बजेतिर लेते भन्ने ठाउँमा पुग्यौँ। श्रेयासी बहु विघ्नानी अर्थात् कल्याणप्रद कार्य धेरै विघ्नबाधाले घेरिएका हुन्छन् भनेझैँ बाटो निर्माण कार्य भइरहेकाले हाम्रो यात्रा अवरुद्ध भयो। यात्राको अवरोधक भए पनि निर्माण कार्य चाहिँ पक्कै पनि हामी जस्ता यात्रुको लागि सुखप्रद नै थियो। यसैले सबै विघ्नबाधा कष्टकर हुँदैनन् भन्ने अनुभव पनि हामीले त्यतिखेर नै गर्न पायौँ। 10 नबजी त्यहाँबाट जान नपाइने भन्ने सुनेपछि हामीले पनि यसलाई सुखद अवसरका रूपमा लिँदै केही बेर फोटो खिच्नतिर लाग्यौँ। चारैतिर ठुला ठुला पहाड, कतै हरिया डाँडा त कतै फुङ्ग उडेका पाखा हेर्दै केही समय बितायौँ। नजिकै काली गण्डकीको विशाल बगर र त्यसको प्रवाह देखेपछि मलाई शालिग्राम खोज्ने रहर जाग्यो। कवि माधव घिमिरेको काली गङ्गा भन न कसरी कुद्छौ शालिग्राम भन्ने कवितांशको उत्तर खोज्न मन लाग्यो। म र सहयात्री साथीहरू कालीको बगरतिर झऱ्यौँ। बाढीका कारण पानी धमिलो भएकाले नदीभित्रका ढुङ्गा हेर्न र त्यहाँ जान सकिने स्थिति नहुँदा बगरका ससाना काला ढुङ्गा हेर्दै र खोज्दै हामी निकै पर पर पुग्यौँ। साँच्चीकै शालिग्राम भेट्टायौँ भन्दै हामीले केही ढुङ्गा बटुलेर गोजीमा हालेर लिएर आयौँ। ती शालिग्राम हुन् कि होइनन् पत्ता लगाउन भने सकिएन। आखिर विश्वास न हो, आस्था भए ढुङ्गामा पनि देवता भेटिन्छ, नभए मन्दिरमा पनि भेटिँदैन। केही समयपछि गाडीले हर्न दिँदा थाहा भयो बाटो खुलिसकेको रहेछ। हस्याङ फस्याङ गर्दै हामी गाडीमा चढ्ने बित्तिकै चालकले गाडी हुइक्याइहाले। काली गण्डकीको बगरै बगर हिँडेको हाम्रो गाडी बाटो बिराएर खोलामा फस्यो। अब पर्यो फसाद। कति प्रयास गर्दा पनि गाडी खोलाबाट ननिस्केपछि चालकले गाडी ठेल्नु पर्यो भने म र साथीहरू हत्त न पत्त खोलामा पसेर गाडी ठेल्न थाल्यौँ। चिसो पानीले गोडा कटक्क काटे जस्तो भयो। केही समयको प्रयासपछि बल्ल बल्ल हाम्रो गाडी निस्कियो। त्यसपछि खुसीको सास फेर्दै हामी अघि बढ्यौँ। बाटामै प्रसिद्ध कवि भूपी शेरचनको जन्मस्थल थाक टुकुचे पर्दो रहेछ। त्यहाँ बनाइएको उनको शालिगलाई श्रद्धाले शिर झुकाउँदै अघि बढेका हामी झन्डै 12 बजेतिर मुस्ताङको सदरमुकाम जोमसोम पुग्यौँ। त्यहाँ बेलुकाको खाना बस्नका लागि होटेलको प्रबन्ध गरी हामी केही बेरमै कागबेनी पुग्यौँ। दामोदर कुण्डबाट बग्दै आएको काली गण्डकी र काग खोलाको सङ्गममा रहेको कागबेनीमा तर्पण श्राद्ध गरी मुक्तिनाथको दर्शन गर्दा पितृको उद्धार हुन्छ भन्ने मान्यता रहेछ। सोही अनुरूप हामीले पनि त्यहाँ श्राद्ध गऱ्यौँ। त्यहाँ सरर चलेको हावाको स्पर्श पाएपछि स्वतस्फूर्त रूपमा सामूहिक स्वरबद्ध भएर निस्केको जोमसोमै बजारमा 12 बजे हावा सरर भन्ने कर्णप्रिय गीतले त्यो क्षेत्र नै सङ्गीतमय बन्यो। चिसो हावाको स्पर्शसँगै साङ्गीतिक माहौलमा रमाउँदै झन्डै एक घन्टा कागबेनीमा बिताएर हामी मुक्तिनाथको दर्शन गर्न आतुर हुँदै अघि बढ्यौँ। बाटामा चिया र फलफुल बाहेक अरू केही नखाएकाले केही गाह्रो महसुस पनि भएको थियो। कागबेनीदेखि मुक्तिनाथसम्मको बाटो निकै राम्रो रहेछ। कच्ची र बगरको बाटो हिँड्दा हिँड्दा वाक्क भएका हामीले एकछिनका लागि भए पनि पक्की बाटो भेट्टायौँ। त्यहाँ बाटो मात्र होइन, प्रकृति नै निकै सुन्दर रहेछ। हरियाली विहीन डाँडा निकै मनमोहक र कलात्मक देखिन्थे। नजिकै रहेका धौलागिरी र नीलगिरी यात्रुलाई स्वागत गर्नकै लागि भनेर नित्य निरन्तर खडा भइरहेका जस्ता देखिन्थे। हामी हिमाल पारीको जिल्लामा पुगेका थियौँ। धौलागिरी हिमाल मुक्तिनाथतिरबाट हेर्दा त दक्षिणतिर पो रहेछ। मन्दिर बन्द हुन्छ कि भनेर हामी हतारिँदै अघि बढ्यौँ। मन्दिर पुग्न कि घोडा चढ्नुपर्ने कि पैदल नै हिँड्नुपर्ने रहेछ। हामी सबैले पैदल यात्रा नै रोज्यौँ। उकालो बाटो, त्यसमा पनि अक्सिजनको कमी हुने हिमाली क्षेत्र परेकाले हिँड्दा केही कठिनाइ पक्कै भयो। बेलुका 4 बजेतिर हामी मुक्तिनाथ पुग्यौँ। 108 धाराको चिसो पानीमा दौडदै नुहायौँ। हामी मुक्तिनाथको मन्दिरको प्राङ्गणमा रहेका दुईवटामा कुण्डमा स्नान गरेपछि दर्शनका लागि लाइनमा बस्यौँ। मुक्तिनाथको सुन्दर मूर्तिको दर्शन गर्न पाउँदा मन नै आनन्दित भयो। मुक्तिनाथ धार्मिक सहिष्णुताको सङ्गम स्थल पनि रहेछ। मुक्तिनाथ हिन्दू र बौद्ध मार्गी दुवैको एक महत्त्वपूर्ण तीर्थस्थल रहेछ। हिन्दूहरू यसलाई भगवान नारायणको अवतारका रूपमा पुज्दा रहेछन्। बौद्ध धर्मावलम्बीहरू चाहिँ भगवान बुद्धको प्रतीक आर्यावलोकितेश्वरका रूपमा पूजा गर्दा रहेछन्। यहाँको नित्य पूजा बौद्ध धर्मावलम्बी झुमा र हिन्दू धर्मावलम्बी ब्राह्मण दुवैले गर्दा रहेछन्। मन्दिरको नजिकै ज्वाला देवीको मन्दिर र प्राङ्गणमै रहेका दुईवटा ससाना जलकुण्डले मन्दिरको शोभा बढाएका रहेछन्। निकै कलात्मक रहेको त्यस मन्दिरको दर्शन गर्न छिमेकी देश भारतबाट पनि धेरै श्रद्धालु भक्तजन आउँदा रहेछन्। यो ठाउँ एक पर्यटकीय स्थल पनि भएकाले यहाँ आन्तरिक र बाह्य पर्यटकको घुइँचो नै लाग्दो रहेछ। केही बेर त्यहाँका रमाइला दृश्यलाई क्यामेरामा कैद गरेर बुद्ध गुम्बा र मूर्तिको अवलोकन गर्दै हामी ओह्रालो झऱ्यौँ। केही तल रहेको पसलमा चिया खाएर गाडी चढी प्रकृतिका सुन्दर दृश्य आँखाभरि सजाएर जोमसोमतिर लाग्यौँ। यहाँको दृश्य देखेर नेपाल प्राकृतिक र सांस्कृतिक रूपले धनी देश हो भन्ने कुरा झनै महसुस भयो।
यहाँको सुन्दर प्रकृतिलाई भौतिक पूर्वाधारले पनि सजाउन पाए कति राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्यो। लाखौँ पर्यटकलाई भित्राएर मुलुकलाई समृद्ध पार्न सके युवा शक्ति किन विदेशतिर पलायन हुन्थ्यो होला भन्ने विचार पनि मनमा उत्पन्न भए। यिनै विचार अनि शान्त र स्वच्छ प्रकृतिलाई मनभरि सजाएर झमक्क साँझमा जोमसोममा बास बस्यौँ। होटलमा बास बस्न पुगेपछि मलाई त्यस क्षेत्रका बारेमा केही बुझ्ने उत्सुकता पैदा भयो। म होटलका सञ्चालक थकाली दाईसँग केही बेर कुराकानी गर्न थालेँ। यस क्षेत्रमा सल्लो, धुपी, भोजपत्र, लालीगुराँस जस्ता वनस्पति र यार्चागुम्बा, पाँचौले, चुत्रो जस्ता जडीबुटी पाइँदा रहेछन्। यस क्षेत्रमा भेटिने हिउँ चितुवा, घोरल, कस्तुरी, खरायो आदि वन्यजन्तु, डाँफे, मुनाल, काली जस्ता पन्छी र याक, चौरी, भेडा, च्याङ्रा, घोडा, खच्चड आदि घरपालुवा जनावरले पृथ्वी सबैको साझा घर हो भन्ने भनाइलाई पूर्णता प्रदान गरिरहेको थियो। विभिन्न जात जातिको बसोबास भएको यस क्षेत्रमा थकाली र गुरुङ समुदायको बाहुल्य रहेछ। तेस्रो दिन बिहान सबेरै उठी बाहिर हेर्दा हामीलाई नै देखेर हिमाल मुसुक्क मुस्कुराइरहेको जस्तो अनुभूति भयो। त्यति नजिकबाटै मैले हिमाल कहिले देखेको थिइनँ। त्यो सुन्दर प्रकृति अनि ती सेता हिमालको मृदु मुस्कानले मलाई मोहनी लगायो। हिमालमा परेको झुल्के घामको दिव्य आनन्दको अनुभव गर्न पाइने जोमसोम प्रकृतिको सुन्दर क्रीडास्थल रहेछ। एयरपोर्ट समेत भएकाले हवाई मार्गबाट पनि कतिपय पर्यटक यस क्षेत्रको भ्रमण गर्न आउँदा रहेछन्। विशेष गरी थकाली समुदायको बाहुल्य रहेको यो क्षेत्र त्यस जातिको जीवनशैलीको सङ्ग्रहालय नै जस्तो लाग्यो। त्यहाँका सुन्दर दृश्यलाई मानसपटलमा कैद गरेपछि हामी गाडी चढ्यौँ। मार्फामा गाडी रोकेर चिया खाँदै त्यहाँको सुन्दरतामा पनि एकछिन लट्ठै पर्यौँ। जताततै स्याउका हरिया बोट देख्दा मलाई क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने गीत सम्झना भयो। ती स्याउका बोटले मलाई पाकेका स्याउ खान भोलि पर्सि आउन डाके झैँ लाग्यो। त्यहाँको सुन्दर परिवेशलाई आँखाभरि सजाएर चिया खाने क्रमैमा ती दृश्यलाई फोटो र भिडियोमा कैद गर्यौँ। जति खिचे पनि आखिर प्रकृतिको सुन्दरता नघट्ने रहेछ। मार्फाको शान्त प्रकृति र त्यहाँको हरियालीले मलाई मोहनी लगायो। हामी काली गण्डकीको किनारै किनार गाडीमा हुइकिरह्यौँ। बाटामा पर्ने प्रसिद्ध रूप्से झरना देख्ने बित्तिकै एकछिन त्यहाँ रोकिएर सबैले आहा भन्दै फोटो खिच्न थाल्यौँ। मनमोहक र आकर्षक त्यति ठुलो झरना मैले पहिले कहिल्यै देखेको थिइनँ। हामीले बाटामा पर्ने गलेश्वर महादेवको दर्शन गरी म्याग्दीको सदरमुकाम बेनीमा आएर खाना खायौँ। त्यसपछि बागलुङ कालिकाको दर्शन गरेर पोखरातिर लाग्यौँ। बेलुका झमक्क साँझ परेपछि हामी पोखरामा बास बस्न पुग्यौँ। चौथो दिन हामी बिहानै उठेर गुल्मी पर्वत र स्याङ्जाको सङ्गममा पर्ने काली गण्डकीको किनारमा अवस्थित ठुलो शालिग्रामको दर्शन गर्ने उद्देश्यले त्यसतर्फ लाग्यौँ। त्यो दिन बिहानैदेखि पानी पर्न थालेको थियो। बीच बाटामा पुगेपछि त मुसलधारे पानी पर्न थाल्यो। काली गण्डकीमा डुङ्गा चढेर त्यहाँ जाने रहर भने पुरा हुन सकेन। बर्खा लागेपछि त्यस ठाउँमा डुङ्गा चल्दा रहेनछन्। काली गण्डकीको भीषण रूप देख्दा डर पनि लाग्यो। भर्खरै बनाउँदै गरेको कच्ची सडकमा निकै कष्टका साथ सेतीबेनी स्थित शालिग्रामको दर्शन गर्न पुग्यौँ। त्यसै दिन पोखरा आएर पुनः त्यही होटलमा बास बस्यौँ। पाँचौँ दिन बिहान नित्यकर्म सकेर हामी पोखराका प्रसिद्ध स्थलको भ्रमणमा निस्क्यौँ। सबैभन्दा पहिले हामीले विन्ध्यवासिनी मन्दिरमा पुगेर देवीको पूजा आराधना गऱ्यौँ। त्यहाँ एकछिन बसेर बिहानी पखको पोखराको सुन्दरतालाई मानसपटलमा सजाएपछि हामीले केआई सिंह पुलमा आएर सेती नदीको प्रवाहलाई नजिकबाट निहाल्यौँ। दुध जस्तै सेतो पानी सलल बगेको देख्दा लाग्थ्यो प्रकृति माता सेतीका रूपमा अवतरित भएर आफ्नो निरन्तर प्रवाहशील दुग्धधाराबाट आफ्ना समग्र सन्ततिको पालन पोषणमा व्यस्त छिन्। सेतीका रूपमा अवतरित प्रकृति माताको वात्सल्यमय स्वरूपको दर्शन गर्दै हामी पोखराका प्रसिद्ध गुफामध्ये गुप्तेश्वर गुफामा पुग्यौँ। आश्चर्य लाग्यो त्यस गुफाको बनोट देखेर प्रकृतिको लीला कति विचित्र रहेछ भन्ने लाग्यो। त्यसपछि नजिकै रहेको पातले छाँगामा पुग्यौँ। जमिनभित्र झरेको फेवातालको अजरस जलप्रवाहलाई डेभिड फल्स पनि भनिँदो रहेछ। त्यहाँबाट हामी पोखराकै प्रमुख आकर्षण मानिने फेवातालतर्फ लाग्यौँ। त्यहाँ गरिएको नौका विहार, तालबाराहीको दर्शन र माछापुच्छ्रे हिमालको दृश्यावलोकन हाम्रा लागि अविस्मरणीय रहे। त्यसै दिन घरतिर फर्कने योजना भएकाले प्रकृतिका विभिन्न र विचित्र स्वरूपको साक्षात्कार गराउने पोखरासँग विदाई हुने निर्णयमा पुग्यौँ। महेन्द्र गुफा, शान्ति स्तूपा, बेगनासताल, चमेरे गुफा, सराङकोट जस्ता स्थलमा अर्को पटक घुम्न आउने निधो गऱ्यौँ। साथसाथै त्यहाँका रमणीय दृश्यलाई पनि फोटोमा कैद गऱ्यौँ। त्यहाँबाट पोखराको सुन्दरतालाई दृश्यमा अटुन्जेल मनभरि सजाएर हामी काठमाडौँतर्फ प्रस्थान गऱ्यौँ। त्यसै दिन झन्डै मध्यरातमा आआफ्नो निवासमा आइपुग्यौँ। यसरी मुक्तिनाथ जाने धोको पुरा हुन पाएकामा र सकुशल यात्रा गर्न सकिएकामा हामी निकै खुसी भयौँ। र यसरी यो काली गण्डकीको किनारै किनार भएर उनीहरूले मुक्तिनाथसम्मको जुन यात्रा छ त्यो यात्रा पूर्ण गरेर घर फर्केका छन्। र यो यात्रामा पाठकले अथवा भनौँ न यात्रा गर्ने जुन व्यक्ति छन् ती व्यक्तिहरूले विभिन्न किसिमका शिक्षा पाए, विभिन्न किसिमका अनुभव बटुले र यिनीहरूलाई मनोरञ्जन पनि भयो। त्यसैले हामीले पनि विभिन्न ठाउँको यात्रा गरेका होलौँ। ती यात्राबाट विभिन्न प्रकारका अनुभवहरू, विभिन्न प्रकारका शिक्षाहरू हामीले पाएका होलौँ। हामीले खास यात्रा त मनोरञ्जनको लागि गर्छौँ, तर त्यो मनोरञ्जन गर्ने क्रममा हामीले विभिन्न शिक्षाहरू पनि लिन सक्छौँ, विभिन्न अनुभवहरू पनि बटुल्न सक्छौँ, जुन भविष्यमा गएर हाम्रो लागि पनि हितकारी हुनसक्छ, हाम्रो लागि पनि फाइदाजनक हुनसक्छ। अब भाइ बहिनीहरू, यस पाठमा भएका जति पनि शब्द अर्थहरू छन् त्यो शब्द अर्थलाई हेरौँ हामी। ल हेरौँ। दृश्यावलोकन भनेको दृश्य प्लस अवलोकन, दृश्य हेर्ने काम है। अवलोकन भनेको हेर्ने काम, त दृश्य हेर्ने कामलाई दृश्यावलोकन भनेर भनिन्छ। त्यस्तै अविस्मरणीय भनेको चाहिँ बिर्सनै नसकिने है, केही गर्दा पनि बिर्सन नसकिनेलाई के भनिन्छ? अविस्मरणीय, सम्झनै पर्ने है। त्यस्तै अर्को जाउँ, दिव्य भनेको छ। दिव्य भनेको देवगुण भएको के, एकदम दिव्य, एकदम प्रकाशै प्रकाश, उज्यालो भएको, प्रकाशमान, एकदम चहकिलोलाई दिव्य भनेर भनिन्छ। अर्को जाउँ धाम। धाम भनेको तीर्थस्थल है, पुण्य स्थान अथवा तीर्थस्थललाई हामी धाम भनेर भन्छौँ। त्यस्तै प्रतीत, प्रतीत भनेको आभास भएको, भान भएकोलाई प्रतीत भनेर भनिन्छ है। रसिक, रसिक भनेको चाहिँ एकदम रसले भरिएको हैन, रस अथवा स्वाद लिनेलाई रसिक भनिन्छ। उन्मुक्त, उन्मुक्त भनेको चाहिँ एकदम फ्री, स्वतन्त्र, मुक्त गरिएकोलाई उन्मुक्त भनेर भनिन्छ। त्यस्तै स्मृतिपट भनेको हाम्रो जुन मानसपटल छ, दिमाग छ, मस्तिष्क छ, त्यसलाई स्मृतिपट भनेर भनिन्छ, दिमाग है। अर्को गोधुली भनेको छ। गोधुली भनेको चाहिँ घाम अस्ताउन लागेको बेला हुन्छ नि, बेलुका बेलुकातिर घाम अस्ताउन लागेको बेलामा जुन डाँडामा बस्न लागेको बेलामा अथवा अस्ताउन लागेको बेलामा जुन घाम देखिन्छ अथवा त्यो जुन समय हुन्छ हो, त्यो समयलाई के भनिन्छ? गोधुली भनेर भनिन्छ। बेलुका घाम डाँडामा बस्ने बेला भएको समय गोधुली है। प्रबन्ध, प्रबन्ध भनेको चाहिँ प्रबन्ध मिलाउनु, बसोबास बन्दोबस्त मिलाउनु, चाँजो पाँजो मिलाउनु भनेर भनिन्छ प्रबन्ध भनेको। यत्न, यत्न भनेको प्रयत्न है, प्रयास, कोसिस, जमर्को भनेको यत्न। प्रवाह, प्रवाह भनेको गति हैन, त्यसको स्पिड, बहाव भनेर भन्न खोजेको है। त्यस्तै मनमोहक, मनमोहक भनेको मनलाई मोहित पार्ने, मनलाई तान्ने भनेर भन्न खोजेको है त। त्यस्तै अवलोकन, अवलोकन भनेको चाहिँ हेर्ने काम है, सूक्ष्म रूपमा हेर्ने कामलाई अवलोकन भनेर भनिन्छ। पूर्वाधार, पूर्वाधारलाई अङ्ग्रेजीमा इन्फ्रास्ट्रक्चर भनेर भनिन्छ। यो भनेको चाहिँ मुख्य आधार है, प्रमुख आधार अथवा कुनै पनि कार्यको पहिलो आधार, मुख्य आधार, प्रमुख आधार भनेको पूर्वाधार। बाहुल्य भनेको चाहिँ धेरै जसो भनेर भन्न खोजेको अथवा अधिकतम, अधिकता, धेरै हुनेको भावलाई बाहुल्य भनेर भनिन्छ। त्यसरी अजरस, अजरस भनेको चाहिँ लगातार, निरन्तर है, लगातार भनेर भनेको अजरस भनेको। अन्तिममा प्रस्थान भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने काम, जाने काम अथवा यात्रालाई प्रस्थान भनेर भनिन्छ। ल भाइ बहिनीहरू, हामीले यो पाठ पनि पढिसकेका छौँ, यात्राको बारेमा पनि बुझिसकेका छौँ हैन। त्यस्तै हामीले यस पाठका शब्द अर्थ पनि हेरिसकेका छौँ। अब शब्द भण्डारको अभ्यास र बोध र अभिव्यक्तिको अभ्यास चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला र एउटा नम्बर टिप्नुहोस् 9849595895, 9845955895। तपाईँहरूलाई कुनै कुराको समस्या आइपर्यो, केही कुरा बुझ्नु भएन, जान्नु भएन अथवा तपाईँलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहियो भने यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गर्नुहोला। सर मलाई क्लास 7 को नेपालीको भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को म्याथको भिडियो पठाइदिनुहोस्। यसरी तपाईँहरूले मेसेज गर्नुभयो भने हामी तपाईँहरूलाई त्यो सब्जेक्टको, त्यो च्याप्टरको, भाइबरको जति भिडियोहरू छ हामीसँग त्यो सबै भिडियोहरू पठाइदिन्छौँ। र अहिले हाम्रो चाहिँ हरेक क्लासहरूको चाहिँ अनलाइन क्लास पनि भइरहेको छ, हरेक सब्जेक्टको अनलाइन क्लास भइरहेको छ। त्यो अनलाइन क्लासको भिडियो पनि हामी तपाईँहरूलाई पठाइदिन्छौँ। र तपाईँहरूले ती भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुल अथवा भाइबर, टेलिग्राम, टिकटक, फेसबुकमा पनि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र त्यहाँ भएका भिडियोहरू चाहिँ हेर्नुहोला। हामीले हरेक क्लासको, हरेक सब्जेक्टको old question solution, model question सेटको सोलुसन, च्याप्टर वाइज क्वेसन सेटका सोलुसनहरूको भिडियो बनाएर हालेका छौँ। ती भिडियो हेरेर तपाईँहरूले आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई पनि क्लियर गर्न सक्नुहुन्छ र आफ्नो ज्ञानको क्षितिजलाई फराकिलो पार्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। टिकटकमा, फेसबुकमा, ट्विटरमा पनि हामीलाई फलो गर्नुहोला, किनकि हामीले समय समयमा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ। त्यस्तै हामीले हरेक दिन नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ भिडियोहरू पनि हालिरहेका हुन्छौँ, जुन तपाईँहरूलाई आवश्यक पर्न सक्छ, तपाईँहरूको लागि फलदायी हुन सक्छ। र यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने हामीले लाइभ क्लास गर्दा, नयाँ भिडियो हाल्दा तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनलाई क्लिक गर्ने बित्तिकै तपाईँहरूले हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसैले हजुरहरूको साथ र सहयोग यसरी नै सदैव रहिरहोस्। हजुरहरूको साथको कारणले गर्दाखेरि नै हामी अहिले यो अवस्थासम्म आइपुगेका छौँ र हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर यो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।